मान्छे हिँड्नको लागि हो नि त यो।
देखो अब व्यवस्था गर्नु पर्यो नि।
साउको यो त भाइ साउलाई लिएर जाउँ न।
बाइक धुन ल्यायो भने सर, धुन ल्यायो भने सर,
तपाईँ धुन ल्याए त ऊ जिम्मेवारी हुन्छ तपाईँको।
त्यसो भन्नु मिल्दैन सर।
उहाँ सरसँग कुरा गर्नु,
मैले धुन ल्यायो भने सर, मैले बाटो
तपाईँ सरसँग कुरा गर्नुहोस् न। चाबी खोइ चाबी?
मैले धुन ल्यायो
तपाईँ सरसँग कुरा गर्नु न भने के तपाईँ धुन ल्याए ऊ जिम्मेवारी हुन्छ, ऊ जिम्मेवारी हुन्छ, तपाईँ जिम्मे केही हुँदैन, ऊ जिम्मेवारी यता हुन्छ, जिम्मा यहाँ वर्कसपले लिन्छ।
तपाईँको जिम्मा उहाँले लिनुभएको छ, तपाईँ टेन्सन लिनु होइन।
तपाईँले
वर्कसपहरू सर बाहिरको मान्छे हो नि, मैले कसरी
ल यहाँ पानी होइन त, यो तपाईँको यो गाँजै लिएर जानुहुन्छ।
अनि के गर्ने तपाईँ लानुहुन्न
अब यहाँ उहाँले जिम्मा लिनुहुन्छ तपाईँको।
यहाँ बोलाउ भाइ,
तपाईँ ओर्लिनुहोस् न, तपाईँलाई के टेन्सन, तपाईँको जिम्मा त
साउको यहाँ वर्कसपको साउको, वर्कसपको साउको
लिनुभएको छ नि, यस्तो फ्रीमै धुनुभयो, उहाँले जिम्मा लिने। त्यस्तो बाटोमा धुने
अँ सर, म बरु खिचेर
साउको खोइ
बाइक बाइकको बाहिरको मान्छे हो म।
साउला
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 गाडीमा लिएर साउला गाडीमा लिएर
यहाँ गाडी लान नदिएपछि मान्छे नै पक्रेर महानगरले लगेको छ। यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर बाटैमा यस्तो हिलो बनाएर चाहिँ हिँड्न अप्ठ्यारो बनाएको छ है। गाडी लान नदिएपछि यो वर्कसपको साउलाई नै यसरी महानगरले उठाएर लगेको छ। यो पहिलो पटक हो यसरी मान्छे नै उठाएर लगेको, हेर्न सक्नुहुनेछ। अब उहाँलाई के गरिन्छ त उहाँ लगेर, यो अलिकति रहस्यको विषय पनि बनेको छ। यहाँ हेर्नु, उहाँ साउलाई नै पक्रेर लगियो। यहाँ हेर्नु होला, योभन्दा अगाडि गाडीहरू उठाएको रेकर्ड थियो, तर आज साउलाई नै उठाइदिएको छ। यहाँ बाटोमा गाडी धोएर यसरी बाटो हिलो बनाउनेलाई कारवाही। सर आरामै हुनुहुन्छ एकदम। ल
कसैले नगरेको कुरो अब भन्नुको लागि हामीले त्यो हामीबाट हो गर्नु नहुने हो बाहिर होइन, वास हो। त्यसको लागि हामीले अब घर होइन सर, त्यसको लागि हामीले अब घरपेटीलाई भनेर अर्को ठाउँ पनि हेरिरहेको छु, त्यो ठाउँ खाली नभएर मात्र हो कि सर।
गर्न नहुने भने थाहा हुँदा हुँदै किन गरे त अनि? त्यति बेलासम्म गर्नु भएन नि त। अनि यसरी मान्छेले बारम्बार बारम्बार त्यही कुरा देखाउँदा राम्रो लाग्दैन नि त।
त्यहाँको अब
एकचोटि होइन, हामी 10 चोटि गएर भनिसक्यो तपाईँलाई यसो नगर्नुहोस् है, यसो नगर्नुहोस् है, होइन एउटा भए ल एउटा गर्नुहुन्छ भित्र राख्नुहुन्छ, 10वटा बाइक लिएर राख्नु भएको छ, अगाडिपट्टि धोइरहनु भएको छ, त्यो फोहोर गर्नु भएको छ।
एउटा मात्र छ सर,
एउटा होइन तिनवटा थियो, हामीले ल्याउनु ठाउँ नभएर गाडीमा तिनवटा आउँथ्यो बाइक, एउटा थिएन तिनवटा थियो त्यहाँ बाइक, तिनवटा पेटीमा तिनवटा बाहिर बाटोमै थियो, 6वटा बाइक थियो त्यहाँ।
हुन्छ सर। पछिदेखि अबदेखि चाहिँ नै हुँदैन
अबदेखि भनेकै तपाईँले 10 चोटि भइसक्यो, अबदेखि हुँदैन, ल्याउँछ अबदेखि हुँदैन भन्नुहुन्छ।
होइन। अब यस्तो होइन, यस्तो सर कार्य होइन, स्टाफहरू नयाँ भएको भएर अब उनीहरूले थाहा नभएर हामी सामान लिनु गइरहेको भएर हामीले त नगर भनेर भन्न, स्टाफ नयाँ भएर उनीहरूले थाहा नभएर मात्र गरेको हो यो काम।
कारबाही नपुगे हो कि के हो तपाईँहरूलाई? त्यस्तो कुरा सम्झाउनु पऱ्यो नि त बेलामा स्टाफहरूलाई, यसो हुँदैन, यसरी उ गरेछ, नियम कानुन यस्तो छ भनेर।
हिजो होइन, हिजो भर्खर सर नयाँ स्टाफ राखेको उनीहरूलाई थाहा थिएन, हामी अब त्यो सामान लिनु गइरहेको भएर थाहा नभएर मात्र हो, नभए त हामी।
होइन, अब यसमा ल्याएपछि केही कारबाही होला नि त उहाँलाई, के जरिवाना के हुन्छ?
अब जरिवाना फोहोर मैलाको एउटा कारबाही हुन्छ, फोहोर गर्नुभएको भनेर अर्को सडक बनाउनु भयो डबल कारबाही हुन्छ उहाँलाई। ल जानुहोस् भाइ।
यहाँ देख्न सक्नुहुन्छ यी अहिले जोख्ने काम भइरहेको छ। यी कवडीहरू र यो जोखिसकेपछि टेन्डरको प्रोसेसमा जाने हो र यो सबै लिलाम हुने हो। यति ठुलो थुप्रो छ, यहाँ देख्न सक्नुहुन्छ।
अलिकति ओभर मैले भुलाउनु पो भनेर साइकल पनि भुलाउनु भनेर त्यो साइकल उठाएको।
पेटिएम नपाउने
ल यहाँ पनि बाटै छेकेर
तपाईँले यस्तो भने सार्वजनिक बेला यसो छोड्नु भएको छ नि, जुन तपाईँकै हो, तर त्यो कस्टमरको लागि छोड्नु भएको क्या। तपाईँले सामान राखेर बेच्छु भनेर छोड्नु भएको, त्यो चाहिँ कस्टमर आएर पेटी हो, तपाईँले कस्टमरको लागि छोड्नु भएको क्या, त्यो चाहिँ तपाईँकै हो, हाम्रो होइन, त्यो तपाईँकै हो, कस्टमरको लागि छोड्नु भएको।
पेटी यो पेटी
त्यो मान्छे आएर हेर्छ, उक्लिन्छ, किन्छ भनेर छोड्नु भएको, त्यो सामान राख्नलाई चाहिँ होइन। त्यो
होइन, सटर बाहिर के पनि निकाल्नु नपाउने हो,
सर्ट बाहिर केही पनि निकाल्नु पाइँदैन। त्यो चाहिँ तपाईँले मान्छे कस्टमर आउँछ बस्छ हेर्छ भनेर घरलाई पाउँदैन।
आफूले छोडे पनि नपाउने।
त्यो त तपाईँलाई सजिलोको लागि छोडेको हो, तपाईँले हामीलाई।
के अब अघि नै हो,
ल सामान चाहिँ के राखिदियो, टेबल मात्रै निकाल, सामान चाहिँ सुरक्षित राखिदिनु, टेबल चाहिँ निकाल्नु। सामान सुरक्षित राखिदिनु, बिस्तारै बिस्तारै सामान सुरक्षित राख्नु।
यहाँ अस्ति पनि आएर नराख्नु भन्नुभएको थियो, फेरि यहाँ पसलमा यसरी यो बनाएर राखेको पाएपछि महानगरले फेरि आज पनि यो सामानहरू उठाइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ